पहिला कुरो म को हुँ, म के हुँ, मैले के गरिरहेको छु, त्यो सबै कुरो बिर्सिन पर्यो। जबसम्म म के गर्दैछु, म यो हो भने चिनिने बित्तिकै हाम्रो सोचाइको भावनाहरू त्यो प्रति जान्छ भने हाम्रो रियल सत्यता पत्ता लगाउन सकिँदै सकिँदैन। लाहुरे भइसकेपछिको पक्का चाहिँ नि च्यालेन्जिङ सङ्घर्षको सुरु हुँदैछ भन्ने कुरो चाहिँ नि मलाई त्यहाँ गएपछि चाहिँ नि एकदमै महसुस भयो।
त्यसपछि सङ्घर्षको सुरुवात हुँदो रहेछ।
चिल्ला मेरो सपना पुरा भयो, मेरो आमा बाबाको सपना पुरा भयो भने जस्तो लाग्थ्यो। जुन कुरो चाहिँ नि तपाईँले मुक्तिनाथमा जानु भने दुईवटा कुण्ड छ होइन, 108वटा धारा छ। यो त आजको कुरा होइन नि, यो त हजारौँ वर्ष अगाडिको कुरा हो। त्यो कुरो चाहिँ कसैलाई थाहा छैन। जुन कुरोलाई चाहिँ खैरेले एक दुई 20 वर्ष अगाडि गरेर गइसकेपछि उनीहरू भाइरल भएर करोडौँ लाखौँपति भएर करोडपति भएर बसेको छ। त्यो कहाँबाट आएको थियो होइन? त्यो त यही भूमिबाट आएको हो होइन, यही भूमिबाट आएको कुरा हो। यो कुरो चाहिँ नि कुनै समयसँग तुलनै छैन होइन। म मर्न त मर्नुपर्छ, मेरो सत्यताको मर्नुको कारण के रहेछ, म रिजन म यहाँको कारण के रहेछ भन्ने खोज गर्नलाई चाहिँ बाहिर संसारबाट सिक्न नसकिँदो रहेछ। उसले नै भित्री डिप डाउन खोज्न पर्ने रहेछ। जुन खोजको सुरुवात चाहिँ यही जन्मभूमिबाट हुँदो रहेछ भन्ने त्यहाँबाट मलाई रियलाइज भयो। म जुन रिजनले रगत बगिरहेछ, मेरो मुटुको आफ्नै रगत धड्किरहेको छ अनि अरू जसैको पनि रगतको मुटुको धड्कन छ, त्यो चाहिँ नै फरक फरक हुँदो रहेछ।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्ट संवादमा यहाँलाई हार्दिक स्वागत छ। बिन्दु पोस्ट संवादको आजको अङ्कमा हामीसँग हुनुहुन्छ कृष्ण थापा मगर। उहाँ पूर्व ब्रिटिस गोर्खा सैनिक हुनुहुन्छ, अध्यात्मको साधक हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Sir welcome. अब तपाईँलाई म भूपू सैनिक भनेर चिनौँ कि अध्यात्मको खोजी गर्ने साधक भनेर चिनौँ कि कसरी चिनौँ म तपाईँलाई, या तपाईँले विश्वलाई आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
नमस्कार। यो त साह्रै गहिरो क्वेसन भयो होइन। एकदम अब मेरो पर्सनल ऊबाट भन्ने नि अहिले चाहिँ नि म कोही पनि होइन, केही पनि होइन होइन। हो, यो जीवनमा धेरै सङ्घर्ष गरियो, धेरै लडाइँ गरियो। लडाइँ पनि अब अन्तरात्माको लडाइँ होइन, अनि बाहिरी लडाइँ, जसमा चाहिँ नि कुनै अब हामी बाहिर संसारमा बस्यौँ भनेदेखि चाहिँ सबैलाई चिनाउनु जरुरी छ, चिन्न जरुरी छ, गर्न जरुरी छ होइन। जब हामी अन्तरात्मामा गइसकेपछि कसैलाई कसैलाई चिन्न जरुरी पनि छैन, चिनाउन जरुरी पनि छैन। अहिले चाहिँ नि मेरो जति पनि आफ्नो के अरे कामहरू चाहिँ एकदमै धेरै भनौँ न अन्तरात्मामा एकदमै मलाई डुबिरहनु मन लाग्छ। त्यसमा चाहिँ कुनै परिचयको जरुरी छैन होइन, कुनै के अरे उद्देश्यको पनि जरुरी छैन।
कृष्णजी, तपाईँको अलिकति विगतलाई चिनौँ न। जस्तै मैले तपाईँको धेरै अन्तर्वार्ताहरू नि हेरेँ, तपाईँले कम आफ्नो विगतको बारेमा अलिक निकै कम खुलाउनु भएको रहेछ। तपाईँ कहाँ जन्मिनु भयो, तपाईँको बालापन कस्तो रह्यो, हुर्काइ बढाइ पढाइ कस्तो रह्यो, त्यसको विषयमा आज अलिकति पछाडि फर्केर आज यो दिनबाट आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दा तपाईँ कस्तो देख्नुहुन्छ, अलिकति तपाईँलाई चिनौँ न, तपाईँ को हो भनेर।
म के अरे 2034 साल भाद्र 20 गते कृष्ण जन्माष्टमीको दिन तनहुँ जिल्ला अनि चुन्दी र चेपे अनि हाम्रो मर्स्याङ्दीको जङ्गलको बिचमा जन्मेको मेरो जन्म। गाउँ त मेरो बसन्तपुर तनहुँ गोर्खाली छाप, तैपनि मेरो आमा एकदमै अब म पहिलो बच्चा भएको कारणले अनि जुन गर्भवतीमा जुन खालको व्यथा लाग्छ, उहाँ चाहिँ अनि घरबाट निस्केर चाहिँ नि हाम्रो उहाँको माइती के अरे जुन चाहिँ नि उता के अरे लमजुङ र तनहुँको बोर्डरमा के अरे मर्स्याङ्दी नदीको साइडमा थियो मेरो मामा घर। अनि जब म जुन त्यो क्रिसमस जन्माष्टमीको दिनमा जन्म दिने क्रममा मैले सुनेको, अनि जब मामा घरभित्र जन्म दिनुहुन्न भनेपछि चाहिँ मामलेहरूले तानेर अनि जङ्गलमा अनि जुन मर्स्याङ्दीको साइडमा मेरो जन्म भएको, जुन चाहिँ नि योभन्दा 1-2 वर्ष अगाडि पनि मेरो जन्मस्थानमा म गइरहेको छु, एउटा रुख छ, आमाले चाहिँ त्यो रुखलाई अठाएर अनि मलाई जन्म दिइसकेपछि पनि मेरो व्रतबन्ध नभइन्जेलसम्म अथवा त्यो जुन हामीले कति एक हप्ता कि 2 हप्तापछि गरिन्छ नि, नामाकरण गरिन्छ नि, त्यो भन्नसम्म पनि म चाहिँ त्यही बाहिरै बसेको होइन, रुखको छाप्रोमा बसेर भित्र जान नपाउने गरेर चाहिँ मेरो जन्मस्थान त्यसरी भएको हो है।
कति सङ्घर्ष थियो?
मेरो
अब पहाडमा हुर्किनु भयो, अब जीवन त एउटा मध्यमवर्गीय परिवारमा हुर्किसकेपछि त्यो सानैदेखि एउटा सङ्घर्षमा त मान्छे सङ्घर्षसँग त जुत्छ, त्यो तपाईँको कस्तो रह्यो त्यो चाहिँ?
यस्तो रहेछ खासमा अहिले फर्केर हेर्दाखेरि त एकदम सङ्घर्षशील थियो, तर जब कि हामीलाई कुन कुरो सङ्घर्ष हो, सङ्घर्षशील भनेको के हो त्यो थाहै नभइन्जेलसम्म त हामी आफ्नो लाइफ नै बाँचिरहेको हुन्छौँ होइन। तर अहिले फर्केर हेर्दाखेरि केलाई सङ्घर्ष भन्ने होइन। अब हो, अब म पछि मेरो अर्ली, मेरो एकदमै पहिलो मेरो मेमोरी भनौँ न, अब म जब 4-5 वर्षको हुँदाखेरि मेरो फर्स्ट मेमोरी चाहिँ मेरो हजुरआमाले एकदमै जहिले पनि 3-4 बजेदेखि एकदमै के भन्छ अरे त्यो मन्त्रहरू तन्त्रहरू गर्नुहुन्थ्यो गाउँमा। मेरो त्यो पहिलो मेमोरी थियो। त्यसपछि अनि अर्को एकदम बच्चाको मेरो मेमोरी भन्ने चाहिँ नि हामी बिहान 4 बजे उठेर त्यो मकैको खोया हुन्छ नि, मकैको खोया चाहिँ नि मट्टीतेलमा दाबेर अनि हामी चाहिँ हाम्रो गाउँ गोर्खाली छापबाट तल बेसी चुन्दी रङ्गामा चाहिँ हामी बिहान चाहिँ नि अनि के अरे त्यो धान परालहरू चाहिँ ओसार्न जान्थ्यो। 4 बजी उठेर बिहान बेसीमा गाउँमा गाउँ बेसी आउने अनि धान र पराल बोकेर गाउँ गोर्खाली छापमा छोडेर म चाहिँ स्कुल जान्थेँ। चुन्दी रङ्गा अनि श्री चन्द्रवती माध्यमिक विद्यालय अहिले पनि छ। अनि आमा चाहिँ फेरि सेकेन्डचोटि धान पराल गर्नुहुन्थ्यो। गर्दाखेरि त्यतिखेर त सङ्घर्ष जस्तो लाग्थेन होइन, किन भन्दाखेरि हामी जुन वे अफ लाइफ थियो होइन, हामीलाई त्योभन्दा अरू विकल्प नै थाहा थिएन होइन।
तपाईँले भर्खरै हजुरआमाले मन्त्र सिकाउनुहुन्थ्यो भन्ने भन्नुभयो, भनेपछि त्यो अध्यात्मको त्यो सुरुवात, त्यसको त्यो बीजारोपण त त्यहीँदेखि भएको रहेछ नि होइन?
त्यही नै रहेछ। अब अहिले गएर पछाडि हेर्दाखेरि मेरो जुन फर्स्ट मेमोरी नै हजुरआमाले चाहिँ एकदमै धेरै भगवान्हरूको पूजाआजा गर्ने, किन भन्दाखेरि मेरो हजुरबा चाहिँ सेकेन्ड वर्ल्ड वारमा ब्रिटिस इन्डिया कम्पनीमा सेकेन्ड वर्ल्ड हजुरआमा बाबाको थाहै छैन अहिलेसम्म कहाँ हराउनु भयो के गर्नुभयो। मेरो बाबा चाहिँ नि हजुरआमा गर्भमा हुँदाखेरि हजुरबाबा हराउनु भयो। अनि त्यसपछि पनि हजुरआमाले चाहिँ नि आफ्नो छोरा जन्माइसकेपछि जम्मा 30 वर्षको उमेरमा अनि जन्माइसकेपछि हजुरआमाको जुन माइतीहरूले घर आइज दिदी, अब त्यो बुढो अब कता जानुभयो थाहा छैन, सेकेन्ड वर्ल्ड वारमा छोरा भर्खर जन्मियो भन्दाखेरि पनि हजुरआमाले होइन मेरो छोरा छ, मेरो छोराको लागि मैले मेरो आफ्नै पतिको गाउँमा जन्मेर केही गर्नुपर्छ भनिसके। त्यसरी चाहिँ हजुरआमाले हाम्रो बिउ भनौँ न अब सन्तानको गोर्खाली छापमा जुन एउटा दियो बालिदिनु भयो, त्यसमा पनि अब अहिले कसरी उहाँले त्यस्तो गर्नुभयो भन्दाखेरिमा एभ्री वर्ष चाहिँ एकदम धेरै के अरे आध्यात्मिक अनि मन्दिरतिर जाने, अनि हाम्रो गाउँमा आफ्नै गाउँमा एउटा श्री थानीमाई मन्दिर हुनुहुन्छ होइन, थानीमाई जसलाई पनि अहिले आएर बुझ्दाखेरि गोरखनाथको आमा भनेर बुझ्ने चलन त्यो पनि मैले पाइरहेको छु। यसमा मैले बिस्तारै अनुसन्धानहरू मैले जाने बुझेसम्मको आफ्नो गाउँको, आफ्नो देशको, आफ्नो मातृभूमिको जुन हामी यति धनी रहेछौँ होइन, पहिला थाहा थिएन, अहिले चाहिँ त्यसमा पनि मैले एकदमै धेरै आफ्नो सकेसम्म मैले बुझ्ने कोसिस गरिरहेको छु। त्यसमा पनि मेरो अर्लिएस्ट मेमोरी भन्नु नै मेरो हजुरआमाले चाहिँ एकदम बिहान उठेदेखिको 3 बजेदेखिको चाहिँ भगवान्को नाम जप्ने, भगवान्को नाम लिने, अनि जहिले पनि म 3 वर्ष 4 वर्षदेखिको अब नेपालको जति पनि रिमोट ठाउँ छ नि मन्दिरहरू जहीँ जान पनि म जेठो नाति भयो, जेठो छोरा भइसकेपछि हाम्रो गाउँमा चाहिँ नि अहिले पनि जुन के अरे जुन हामीले जुन पूजाआजाको गरिन्छ, बिहान उठेदेखिको नागको पूजा, थानीमाईको पूजा, अनि के अरे बाईको पूजा, कुलको पूजा गर्नु चाहिँ मेरो रेस्पोन्सिबिलिटी थियो होइन। बाबा बाहिर हुनुहुन्थ्यो अनि म 3-4 वर्षदेखि नै म चाहिँ यो अब विथ रेस्पोन्सिबिलिटी जन्मिँदा नै जेठो नाति भइसकेपछि यो गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ 3-4 वर्ष अगाडि नै त्यो गरेँ। अनि मेरो मेमोरीमा पनि हजुरआमाकै जुन मन्त्रहरू गरेको एकदम अब बिहान उठेको त्यो चाहिँ मेरो कानमा गुजिरहेको हुन्थ्यो।
तपाईँ मगर सभ्यता संस्कृतिप्रति पनि सानैदेखि त्यो आकर्षित हुनुहुन्थ्यो, त्यो कुरा बुझ्न, जान्न, त्यहाँबाट सूचित हुन?
त्यतिखेर त मलाई थाहा भएन होइन, किन भन्दाखेरि जन्मिँदै त्यो रेस्पोन्स लिएर जन्मिएछ। अब अहिले हेर्दाखेरि त्यतिखेर साँच्चै भन्दाखेरि अब खासै कुरा बुझिन्थेन, अब चोइस पनि थिएन होइन, र आफू नै भइसकेपछि र हजुरआमाले एकदमै त्यो आध्यात्मिक हुनुहुँदो रहेछ। अनि भइसकेपछि बिहान उठ्ने बित्तिकै हजुरआमाले ल तिमी चिसो पानी नुहाउनुपर्छ होइन, सेतो वस्त्र लाउनुपर्छ, त्यसपछि नागलाई पूजा गर्नुपर्छ, काग पूजा गर्नुपर्छ, यो कुराहरू चाहिँ गर्यो। अनि मेरो कुनै चोइस बिना नै म चाहिँ त्यो क्षेत्रमा वे अफ लाइफै त्यस्तो भयो। अनि पछि जुन हाम्रो म चाहिँ हुन्चिङ खलक हो होइन, मगरको हुन्चिङ खलक, हुन्चिङ खलकको चाहिँ हामी 10-12 घर छौँ हाम्रो गोर्खाली छापमा। अनि पछि अनि त्यो गोर्खाली छापभित्र पनि हामी धेरै अब तपाईँलाई थाहा छ नेपालमा कति धेरै थर छन् होइन, ऊ छन्। अनि त्यसबाट चाहिँ अलि राम्रो गरिसकेपछि अनि थानीमाईको त्यो होल गाउँको मन्दिरमा चाहिँ अनि पुजारी भइन्थ्यो। अनि पछि विदेश होइन, जब ब्रिटिस गोर्खामा सैनिकमा लाग्नुभन्दा अगाडि चाहिँ अनि 12-15 वर्षपछि चाहिँ म फेरि आफ्नै एरियाको एज अ पुजारी जस्तो भएर हप्तामा एक दिन सोमबार बेलुका चाहिँ नि नारायण पूजा गर्ने, अनि मङ्गलबार चाहिँ पुरा अहिले पनि डोली ल्याएर एकदमै धेरै पपुलर छ त्यो, त्यसमा पनि म सहभागी भएँ धेरै पछि लाउरी हुन अगाडिसम्म भनौँ न। अब
तपाईँको पढाइ पनि तनहुँमै भयो कि 10सम्मको पढाइ पनि तनहुँमै भयो?
म खासै पढाइ खासै राम्रो त थिएन होइन अब गाउँमा, तैपनि म चाहिँ नि गाउँमै बडो मुस्किलले होइन एसएलसी चाहिँ नि पास गरेँ भनौँ न। अब
तपाईँ कति सालमा काठमाडौँ आउनुभयो?
काठमाडौँ म त एकैचोटि काठमाडौँ चाहिँ नि म विदेश जाने क्रममा विदेश सैनिकमा लागेपछि मात्रै नै आइयो काठमाडौँ भनौँ।
म त्यहाँ आउँछु। जस्तै अन्नपूर्णको काखमा हुर्किँदा अब तपाईँले भर्खर पनि भन्नुभयो मध्यमवर्गीय मगर परिवारको छोरो, यो अब जीवनमा आफ्नै सङ्घर्षसँग जुझ्ने बाहेक अरू समय नहुने मान्छे कसरी तपाईँलाई लाउरे हुने, विदेश जाने, आफ्नो जिन्दगी त्यसरी त्यता बनाउने, करियर त्यता बनाउने, त्यो सोच, त्यो सोचाइ तपाईँको मस्तिष्कमा कसरी आयो?
खास त्यो त्यही अब अहिले हेर्दाखेरिमा हामी कुनै पनि बच्चालाई होइन, नानी केटकेटीहरूलाई कुन ठाउँमा जन्मिन्छु, कसरी जन्मिन्छु, कुन घरमा जन्मिन्छु भन्ने चोइस त हुँदैन। मेरो पनि त्यही नै हो होइन। म एउटा मगर सैनिक, मेरो हजुरबाबाहरू सबै काकाहरू चाहिँ नि इन्डियन सैनिक, नेपाली सैनिकमै हुनुहुन्थ्यो। र अनि मलाई यति कुरो थाहा छ कि सानो 10-12 वर्ष हुँदादेखि नै मेरो बाबाहरूले काकाहरूले चाहिँ ब्रिटिस सैनिक हुनुपर्छ भनेर भन्नु। तर मलाई एकदमै खासै भन्यो भने के अरे सैनिकमा भर्ना हुनु चाहिँ जम्मा मेरो इन्ट्रेस्ट पनि थिएन होइन। दुई तिनचोटि त म भागेँ पनि होइन, जङ्गलमा चुनिरम अब हाम्रो जुन सालको रुखहरू छ त्यसमा गएर दुई तिनचोटि चाहिँ नि अब भागी भन्नाले इन्ट्रेस्ट नभएपछि जङ्गलतिर जाने अनि लाउरे हुनुभन्दा जङ्गलमा गएर बस्ने पनि गर्थेँ म पहिला। तर अनि जुन एकचोटि चाहिँ नि मेरो काका चाहिँ ब्रिटिस सैनिकमा हुनुहुन्थ्यो, के अरे नजिकको छिमेकी काका नै आफै आएर ल तँ चाहिँ नि यसपालि चाहिँ नि जानुपर्छ उहाँले हात अठाएर मलाई अब के अरे त्यो गोर्खा सैनिकको सिलेक्सनमा लैसकेपछि अनि लानुभयो। लैसकेपछि म फेल भएँ आफ्नो काकाको अगाडि होइन। फेल भइसकेपछि अनि त्यहाँबाट मलाई बल्ल अनि एउटा के चाहिँ रियलाइज भयो भने मान्छेलाई आफू कुनै पनि कुरोमा फेल भइसकेपछि चाहिँ मलाई त्यहाँबाट चाहिँ नि म अब चाहिँ नि ब्रिटिस सैनिक हुन्छु भनेर चाहिँ आफैले आफूलाई महसुस हुँदैन होइन, जबसम्म चाहिँ सक्सेस हुन हुँदैछ भनेपछि म आफैले जब म अरूको अगाडि फेल भइसकेपछि त्यसपछि चाहिँ म त्यहाँबाट चाहिँ नि सेकेन्ड टाइममा म के अरे गोर्खा सैनिकमा भर्ती हुन सफल भएँ।
भर्ती हुने बित्तिकै तपाईँ कति समयपछि तपाईँ बेलायत त्यसपछि लगत्तै जानुभयो कि केही समयपछि ट्रेनिङ यहीँ गर्नुभयो कि त्यो प्रक्रिया के थियो?
होइन, यस्तो छ अब कियोस्कको प्रोसेस त धेरै लामो छ होइन। खासमा हाम्रो गोर्खा भर्तीको लागि अब कतिपय त हामी त अब कतिपय इन्ट्रेस्ट हुने मान्छेहरू त वर्षौँ अगाडिदेखि नै प्रिपरेसन गर्छन् होइन। त हजुरहरूलाई हामी सबैलाई थाहा भएको कुरो अलिकति टफ पनि छ। एउटा यङ केटालाई होइन, यङ माइन्डलाई, यङ फिजिकललाई, फिजिकल्ली, मेन्टल्ली एन्ड एजुकेसनल्ली एउटा जिसिएससी सी ग्रेडको नेपालमा बसेर त्यो लेभलमा education, math and science and English plus physically होइन, डोको बोकेर अब एउटा च्यालेन्जिङ, मलाई त एकदम वान अफ the toughest जस्तो लाग्छ होइन गोर्खा सिलेक्सन हाम्रो नेपालबाट जानलाई। अनि त्यसमा पनि के अरे त्यसमा पनि हामीलाई चाहिँ नि एकदमै समहाउ अनि यो नेपालको भूमिमाले जुन खालको युथ रूप निकाल्छन् होइन, जस्तो अब के अरे कल्चर अनि हाम्रो जुन खालको आजा पूजाहरू छन् त्यसले गर्ने भूमिकाहरूमा अनि फिजिकल्ली टफ माउन्टेनको हिसाबले गोर्खा सैनिक चाहिँ अलिकति संसारमा one of the tough selection. अनि हामी नेपालीहरू पनि टफै छौँ।
त्यतिखेर त जस्तै तपाईँ यो गोर्खा सैनिकमा भर्ती भइसकेपछि, सेलेक्ट भइसकेपछि त ल मेरो अब करियर बन्यो, सबै कुरा भयो, जिन्दगीमा सफलता हासिल भयो भन्ने त्यस्तो लागेन? लाग्यो होला नि।
लाग्यो नि एकदमै। सुरुमा चाहिँ जब अब सेकेन्ड टाइममा पास भएर गइयो, गइसकेपछि ला मेरो सपना पुरा भयो, मेरो आमा बाबाको सपना पुरा भयो भने जस्तो लाग्थ्यो। हेर्नुहोस् है, जब तर म त्यहाँ ल्यान्ड भइसकेपछि युकेमा लन्डनमा ल्यान्ड भयो, गइसकेपछि त खासमा सैनिकताको जुन एउटा डिसिप्लिन त त्योभन्दा अझै ठुलो रहेछ होइन। कुनै पनि हामीलाई सुरुमा ढोका खोल्ने बित्तिकै घरभित्र लाग्छ, त घरभित्र गइसकेपछि कति धेरै रुम हुन्छ, कति धेरै तलाहरू हुन्छ होइन। अनि त्यसपछि चाहिँ एक हिसाबले म सक पनि भएँ होइन। जुन सपना देखेर एउटा जुन एउटा ब्रिटिस सैनिकको जुन हामीले के अरे देखिन्छ यहाँ बसेर होइन, जुन तरिकाले देखिन्छ त्योभन्दा त धेरै भास्ट रहेछ, त्यो नरहेछ।
त्यो होइन रहेछ।
लाहुरे भइसकेपछिको पक्का चाहिँ नि च्यालेन्जिङ सङ्घर्षको सुरु हुँदैछ भन्ने कुरो चाहिँ नि मलाई त्यहाँ गएपछि चाहिँ एकदमै महसुस भयो।
त्यसपछि सङ्घर्षको सुरुवात हुँदो रहेछ। किनभने तपाईँको एउटा सङ्घर्ष एउटा यो अलिकति तपाईँको जीवनको ग्राफमा पनि देखिन्छ। जस्तै तपाईँ ब्रिटिस गोर्खा मात्र होइन, तपाईँ ब्रिटिस एसएएसमा पनि तपाईँले सर्भ गर्नुभएको छ होइन, अफगानिस्तान, इरान जस्तो ठाउँमा गएर सर्भ गर्नुभएको छ, हामी त्यसमा पनि आउँछौँ। तर यो सबै यो डिफ्रेन्ट यो धेरै कुरा गर्दै गर्दाखेरि जस्तै तनहुँमा जन्मिएको एउटा, मैले अघि त्यहीँ जान खोजेँ म फेरि पनि, तनहुँमा जन्मेर एउटा मध्यमवर्गीय परिवारमा हुर्किएर अब काठमाडौँ आएर एउटा सङ्घर्ष गरेर त्यसपछि परिवारको एउटा एक्सपेक्टेसन थियो होइन, अब तपाईँ ब्रिटिस लाहुरेमा गइसकेपछि यो सबै हुँदाखेरि म यो अध्यात्मको बाटोमा पनि जान्छु, किनभने तपाईँको यात्रा जुन थियो त्यो चाहिँ एउटा वारियर हुनेतिर के, सैनिक भनेको त एउटा वारियर हो नि त, एउटा आत्मविश्वास हुनु पर्यो, अनुशासनमा बस्नु पर्यो। तर म यता अध्यात्मतिर पनि लाग्छु भनेर त्यतिखेर त कम्तीमा त्यो खालको आफ्नो माइन्डसेट त त्यसरी बनेको थिएन होला नि।
थिएन। तपाईँलाई अनेस्टली भन्दाखेरिमा झन्डै आजभन्दा 10 वर्ष अगाडिसम्म मलाई कुनै पनि म यस्तो बन्छु भनेर थाहा पनि थिएन होइन। तर यस्तो हुँदैछ लाइफमा जुन हामीले माइल स्टोन भनिन्छ, दोबाटोहरू आउँछ होइन, अनि त्यो चुज गर्ने क्रममा अनि मेरो जीवनमा पनि होइन, स्पेसली मेरो जीवनमा चाहिँ घटेका घटनाहरू चाहिँ लडाइँको दौरानमा होइन, आफ्नो साथीहरू पनि विदेशी होइन, सेतो छालाको साथीहरूले विदेशी ब्रिटिस सैनिक स्पेसल फोर्सेसहरूले नै उनीहरूको ज्यान दिन तयार भइसकेपछि होइन, उहाँहरूले ज्यान दिन तयार होइन कति दुई तिनजनाको ज्यान पनि गएपछि मेरो लागि होइन, एउटा जुन नेपालमा जन्मेको एउटा निम्नवर्गीयको मान्छे, एउटा कुनमा एउटा इन्टेलेक्चुअल एजुकेसन भन्ने खास त्यस्तो राम्रो पनि छैन र पनि जुन हाम्रो भावना हुन्छ होइन, जुन खालको हामीले नेपाल मातृभूमिले जुन सिकाउनुहुन्छ हाम्रो सरलता होइन, स्वभाव अनि स्वाभिमानी, जब त्यो मान्छेहरूसँग विदेशीहरूले पनि जुन त्यो लेभलमा हामीले कम्युनिकेट गर्न सक्यो भने बाहिर देख्ने छालाले होइन, बाहिर देख्ने कपालले अनि बाहिर देखावटीले चाहिँ खासै मान्छेहरू सबै एउटै मानव त रहेछ होइन। संसारमा जहाँ भए पनि जब हामी हाम्रो आफ्नो के अरे हाम्रो देख्न सक्ने आँखाले देख्न सक्ने भन्दा भित्र गएर स्वभावको कुराहरू बुझ्न सकिन्छ, स्वाभिमानीको कुराहरू बुझ्न सकिन्छ भने हामीले एउटा छुट्टै खालको कम्युनिकेसन फ्रिक्वेन्सी ल्याबहरू प्रड्युस हुँदो रहेछ। अनि त्यो कुरोले चाहिँ मलाई धेरै नै के अरे हिट गर्यो भनौँ न होइन। म जस्तो एउटा मान्छेलाई पनि उहाँहरू जस्तोले एउटा ज्ञान दिइसकेपछि किन, कसरी, कहाँ, कहिले होइन यो कुराहरूलाई। अनि त्यो कुरो त म आफैले पाएको होइन, त्यो कुरो त यो मेरो हाम्रो मातृभूमिले सिकाएको कुरा हो होइन। त्यो कुरो जुन कुरो चाहिँ संसारमा कुनै पनि ठाउँमा गएर हामीले सिक्न सकिँदैन भनिसकेपछि त्यहाँबाट अलिकति मेरो सोचाइमा परिवर्तन आउन थाल्यो, त्यहाँबाट मेरो बुझाइमा परिवर्तन आउन थाल्यो। जब सोचाइ र बुझाइमा परिवर्तन आउँछ भने हाम्रो आफ्नो स्वाभिमानी र स्वभावमा पनि परिवर्तन आउँदो रहेछ भन्ने कुरो त्यहाँबाट अलिकति हिट खाएपछि त्यहाँबाट म चाहिँ मेरो आफ्नै कृष्णको बाल्यकालसँग चाहिँ मेरो बल्ल सम्बन्ध जोड्यो।
त्यसपछि त्यो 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 सिक्वेन्स मिल्यो। त्यसपछि त्यहाँ आएपछि
त्यहाँबाट चाहिँ नि बल्ल ए होइन, म गाउँमा जन्मिँदाखेरि पूजा गरेको, नाग पूजा गरेको, ढुङ्गा पत्थरलाई पूजा गरेको, आकाशलाई मन्त्र सिकाएको कुराहरूको मलाई एकदमै धेरै जुन कुराले चाहिँ नि हाम्रो आइडेन्टिटी होइन कि हाम्रो बाहिर देखिने आइडेन्टिटी होइन कि हाम्रो आफ्नो मनको स्वभावहरू होइन, मनको जुन स्वाभिमानित्वलाई चाहिँ चिनाउन खोजेको रहेछ, त्यो चाहिँ नि हाम्रो मातृभूमिले चाहिँ त्यो विशेषमा चाहिँ काम गरेको रहेछ भन्ने कुरो मलाई रियलाइज भइसकेपछि अनि एउटा कुरो यसमा पनि के जोड्न मन लाग्यो भने यसै कुरोमा अनि एउटा professor Kevin Dutton and then the professor doctor Alan Fox, उहाँहरूसँग म अहिले चाहिँ के अरे सँगै बस्छु होइन क्याम्ब्रिजमा।
हजुरआमाले मन्त्र सिकाएकोदेखि लिएर
उहाँहरूले चाहिँ नि कस्तो खालको मान्छेहरू स्पेसल फोर्समा जोइन हुन्छ भनेर साइकोलोजी टेस्ट गरिरहेको थिएँ। उहाँहरू दुईजना चाहिँ अक्सफोर्ड क्याम्ब्रिजको लिडिङ प्रोफेसर अनि इमोसनल हेल्थ हुनुहुन्छ होइन प्रोफेसरहरू। अनि उहाँहरूले चाहिँ नि जुन यो माइन्डसेट स्टडी प्रोसेसमा साइकोलोजी स्टडी क्रममा म पनि जोडिन आइपुगेँ। जोडिसकेपछि उनीहरू पनि एउटा अचम्म आश्चर्य हुनुभयो होइन, यो एउटा नेपाल जस्तो गाउँमा जन्मेको मान्छेले जुन कुरोलाई जुनमा चाहिँ नि जुन एउटा एकाडेमिक इन्टेलेक्चुअल ब्याकग्राउन्ड नभएर पनि कसरी यो स्टेजमा आएर वर्ल्डलाई च्यालेन्ज गरेर होइन, त्यसपछि त्यो मात्रै नभएर एउटा एकदम लङ्गेस्ट सर्भिङ होइन, म एउटा जुन लामो समयसम्म काम गर्ने धेरै 1072 दिन त म लडाइँमा गोलीको अगाडि बितेछु, जुन संसारमा सबैभन्दा लङ्गेस्ट होइन लडाइँमा बिताउने मान्छे हुँ। कसरी यस्तो हुन आयो भन्ने उनीहरूले चाहिँ अनि मेरो जुन यो मस्तिष्कलाई स्टडी गर्ने क्रममा अनि त्यसबाट पनि अनि मैले गर्ने हाम्रो जुन रीतिरिवाज छ, पूजाआजा छ, मन्त्रतन्त्र कुराहरू आउँछ, अनि यसले चाहिँ हाम्रो स्वभाव र हाम्रो फिलिङलाई कसरी भक्ति होइन डिभोसनतर्फ कसरी हामीलाई हेल्प गर्छ भन्ने कुराहरूको पनि त्यो ठुलो खोज छ। अनि त्यसले गर्दाखेरि पनि मलाई के भयो भने एउटा साइन्टिफिकली पनि म एकदमै धेरै सन्तुष्ट हुन आएँ होइन, हाम्रो जुन मातृभूमिले दिएको कुराहरू। अनि अर्को कुरो चाहिँ नि म आफ्नो जुन खोज छ त्यसले पनि आफूलाई पनि आफ्नो जुन जीवनमा घटेको घटनाहरू, जीवनमा भोगेका के अरे एकदम फेस गरेका लाइफ डेथको सिचुएसनहरूले जुन कुरो रियलाइज भयो, लाइफ एन्ड डेथ भन्ने कुरो त हाम्रो एकदम भित्री कुराहरू रहेछ, त्यसलाई मैले बुझ्न सकिसकेपछि अनि अहिले पनि अनि यही क्रममा म छु भनौँ न।
जस्तै अघि हामी अफ the record पनि कुरा गर्दैथ्यौँ, जस्तै तपाईँले अफगानिस्तान, इराक जस्तो युद्धरत ठाउँमा पनि तपाईँले सर्भ गर्नुभयो। त्यहाँ अब तपाईँ जस्तो व्यक्तित्व होइन, अब आज हेर्दा त हामी त्यो व्यक्तित्वलाई त कल्पनै गर्न सक्दैनौँ, कम्तीमा म होइन, तर त्यतिखेरको क्षण तपाईँ त्यति त्यो युद्धरत स्थानमा तपाईँ हुँदाखेरि चाहिँ त्यस तपाईँको माइन्डमा के कुरा चलिरहेको थियो, तपाईँले आफूले आफूलाई कसरी प्रिपेयर गर्नुभएको थियो त्यो ठाउँमा?
खास यस्तो रहेछ, व्यक्तित्व र अनि आफ्नो हामी को हौँ भन्ने कुरो समयअनुसार चेन्ज हुनसक्छ होइन, समयअनुसार हामी चेन्ज पनि हुनुपर्छ। तर अब एउटा कुरो के रहेछ भने आइदर हामी यो जीवन मात्रै जिउने कि होइन, अथवा यो जीवनलाई मात्रै भ्याल्यु एउटा भ्याल्यु दिएर केही गर्ने कि, अथवा हाम्रो पुर्खौँदेखि आएको जुन भावनात्मक कुराहरू छ त्यो कुरादेखिलाई लिएर हामी एउटा त्यसको एउटा सिडी हो जुन चाहिँ फ्युचरमा पनि यसलाई कन्टिन्यू दिने भन्ने कुराहरू चाहिँ एउटा भक्ति होइन, भक्तबाट अनि डिभोसन, एक्ट अफ डिभोसनबाट सिकाउँछ। जब हामी एक्ट अफ डिभोसनमा मभन्दा ठुलो कुरालाई मैले कुनै कुनै कुरालाई भक्तिको रूपमा मैले काम गर्न जाने भने खासमा लाइफ एन्ड डेथ, आफ्नो लाइफसँग डराउनु पर्ने कुनै ऊ छैन होइन।
सैनिक भएर काम गर्दाखेरिको कुनै क्षण सम्झिनुहुन्छ जहाँ तपाईँलाई लाग्यो यो युद्ध किन भइरहेछ, मान्छे किन मरिरहेछन्, होइन, किन मान्छेले मान्छेलाई मारिरहेछ, यस्तो खालको थटहरू आउँथे?
त्यतिखेर त आउँथेन त्यति साह्रै, हामी डिपमा पनि सोचिँदै थिएन अभियसली। त्यति धेरै डिपमा गइसकेपछि मान्छे किनभने हामीलाई फेरि अलिकति लडाइँको उमा चाहिँ नि गाह्रो पनि पर्छ। तर एउटा के रहेछ भने त्यो लडाइँ के अरे कोसँग कहाँ कसरी लड्नु छ भन्नु एउटा सोच र क्वेसनको कुरा भयो। अनि अर्को चाहिँ नि म किन किन कसरी कहाँ छु, म किन छु त्यो ठाउँमा भन्ने फेरि अर्को सोचको कुरा रहेछ होइन। जब पनि हामीले कुनै पनि काममा, भिजनमा, मिसनमा अथवा कुनै पनि रिलेसनसिपमा कोसँग कहाँ कहिले किन भनेर सोचिन्छ भने त्यो चाहिँ एकदम क्षणिकको कुरालाई आउँछ। तर हामीले चाहिँ म किन त्यो ठाउँमा छु, म त्यो स्टोरीमा कुन ठाउँमा मैले कसरी मेरो देशको, मेरो फ्यामिलीको, मेरो ब्लड लाइनको कसरी कुन ठाउँमा रिलेटेड छ भनेर रियलाइज भइसकेपछि अनि कुन ठाउँमा छु भन्ने कुरो खासै फरक पर्दैन होइन। जुन ठाउँमा जे गरे तापनि, हामीले जसरी जे गरे तापनि, तर हाम्रो किन म त्यहाँ छु, म चाहिँ एउटा म नेपाली हो, म नेपालमा जन्मिएको हो होइन, मेरो कर्मभूमि मेरो जन्मभूमि भन्ने हिसाबले सोचेर काम गऱ्यो भने हामीले चाहिँ जसरी पनि आफ्नो के अरे जुन हाम्रो आफ्नो नेपालीपना होइन, जहाँ जे गरे पनि हामी नेपाली हौँ भन्ने भावनात्मक हिसाबले गरिसकेपछि काम त गर्नु नै पर्छ होइन। अनि लेखन, मरण, जन्म भने त एउटा हाम्रो यो शारीरिक उनी बायोलोजीको उनी हो होइन, त्योभन्दा बियोन्ड गएर हामीले काम गर्नु चाहिँ सिक्नुपर्छ।
तपाईँ अन्डरकभर अफिसर भएर पनि काम गर्नुभयो है, धेरै लामो समय गर्नुभयो।
गर्यो नि, गऱ्यो होइन, 8-10 चोटि मिसनहरूमा गऱ्यो होइन, अन्डर कभर अनि स्टोरी टेलिङ होइन।
यो कुराहरूको लागि त आफू मेन्टली स्ट्रङ हुनुपर्छ, नत्र त अरू त्यो सेलेक्ट त्यत्तिकै सेलेक्ट त हुँदैन नि त्यो कार्य गर्नको लागि, होइन?
कस्तो हुन्छ भने अभियसली त्यहाँ अब ड्रिल हुन्छ होइन, स्किल हुन्छ, स्टोरी हुन्छ, स्टोरी लाइन हुन्छ। त्यसलाई मास्टर गर्नलाई चाहिँ नि हामीले चाहिँ छैन, ट्रेनिङ गर्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो सिचुएसनलाई।
त्यति सहज छैन। हजुर,
अनि त्यो भइसकेपछि
त्यो दिनहरू, त्यो स्पेनमा हुँदाखेरि, इटलीमा हुँदाखेरिका त्यो अन्डरकभर भएर काम गर्दाको दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
त्यो एउटा मेरो एउटा जुन ती दिनहरूलाई चाहिँ मेरो एउटा पार्ट अफ मेरो वर्क होइन, पार्ट अफ मिसन। म चाहिँ जुन काम गर्न आएको छु, हामीले रेस्पोन्सिबिलिटी लिएर होइन कुनै पनि काम गर्नु छ भने हामीले आफ्नो रेस्पोन्सिबल के अरे लाई चाहिँ हामीले निपूर्ण गर्नुपर्छ। अनि जुन कुरोले चाहिँ हामीलाई घाँस बाँस कपासमा पनि हेल्प गरेको हुन्छ होइन, त्यसमा म मात्रै नभएर होइन, मेरो आमा बाबा यहाँ होइन, मेरो आमा बाबा, मेरो दाजुभाइ दिदीबहिनी, मेरो होइन आफ्नै पारिवारिकलाई पनि। त्यही भएर हामीले चाहिँ कुनै काम गर्नुलाई पनि जस्तो म काम किन गर्दैछु, कुन कहाँ कसरी गर्दैछु भन्दा पनि किन गर्दैछु होइन, त्यो रिजनलाई लिएर गर्दाखेरि खासै त्यो त हामीले त्यो त्यति अलिक डिपर तरिकाले सोच्यो भने जे गरे पनि हामी सक्सेस हुन सकिन्छ होइन। हामीलाई पैसा फाइनेन्सको पनि जरुरी छ, हामी सर्भाइभ हुनु पनि जरुरी छ। संसार अहिले एकदमै कहाँ चलिरहेको छ, त्यो संसारलाई पनि हामीले च्यालेन्ज गर्न सक्नु पऱ्यो। एट the same time अनि एकदम ब्यालेन्समा बसेर आफ्नो आध्यात्मिकलाई पनि होइन, जुन यो मातृभूमिले सिकाउन खोजिरहेका छन् हजारौँ लाखौँ वर्षदेखि, यी कुरालाई पनि हामीले मनन गरेर अगाडि बढ्न सक्यो भने अहिले साँच्चै भन्ने हो भने अब होइन संसारभरि जुनै देशमा गए पनि अब नेपालीहरूले होइन कति राम्रो गरिरहेछन्। त्यो जहाँ जे भए तापनि आफ्नो देशलाई, आफ्नो रगतको भूमिलाई चाहिँ बिर्सिनु भएन।
तर तपाईँ त्यतिखेर तपाईँ जे गर्नुहुन्थ्यो, तपाईँले भर्खर पनि भन्नुभयो म त्यतिखेर आफ्नो कर्म गर्थेँ, घाँस पास कपास कमाउको लागि मैले आफ्नो कर्म गर्नुपर्ने थियो। तपाईँले आफ्नो जिन्दगीलाई दुईवटा भागमा बाँड्नु भएको रहेछ। मैले बेसिकली तपाईँसँग अहिलेसम्म अन्तर्क्रिया गरेर त्यही बुझेँ। त्यतिखेरकोले आफ्नो समयमा त्यतिखेरको समयको आवश्यकता अनुसार गरेको कर्ममा आफूले आफूलाई प्राउड फिल त गर्नुहुन्छ नि?
एकदमै। किन भन्दाखेरि मेरो जुन मेरो पाथ वे अफ लाइफ भनौँ न, जीवनको जुन बाटोहरू थियो, जुन यदि त्यो बाटो मैले फलो नगरेको भए म अहिले आध्यात्मिकमा आउन सक्दिनँ होइन। अनि त्यसपछि जुन कर्मले होइन मलाई फलहरू दियो, अनि म यो जुन स्टेजमा अहिले छु, अनि मेरो त्यो त कर्म मेरो आफ्नो कामको फलै हो होइन। अनि त्यसलाई चाहिँ त्यही भएर म एकदमै अहिले पनि एकदमै म खुसी छु, गर्व छु। अनि जुन स्टेजमा अहिले म होइन एउटा त्यही माइल स्टोन, त्यही बाटोलाई समाउँदै समाउँदै म फेरि जुन एउटा बाल्यकालको आफ्नो नेपालको मातृभूमिले दिन सिकाउन खोजाउने खोजिरहेको हजारौँ वर्षदेखिको कुराहरूलाई म अहिले एकदम यसरी आत्मखुला गरेर होइन, यदि ती एक्सपिरियन्स, ती सङ्घर्ष, ती लडाइँहरू होइन, ती जन्म मरणको मेरो लाइफसँग निष्कर्ष के अरे कनेक्सन नभएको भए म अहिले स्टेजमा यसरी बोल्न पनि सक्थिनँ होला। र अहिले जुन स्टेजमा म एउटा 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 भनौँ न अब एउटा प्राउडको साथ होइन, एउटा सैनिक सरी एउटा गोर्खा सैनिक, भूपू गोर्खा सैनिकको नाताले एकदमै ढुक्क भएर होइन आफ्नो देशले के अरे सिकाउने कुराहरूलाई अझै भित्र गएर सिक्न पाऊँ। यी कुराहरू पहिलेदेखिको शिष्य गुरु प्रथा छ होइन। अनि यो प्रथाहरूले सिकाउन गरेको ओरल स्टोरी टेलिङ, अनि भनिन्छ बाहिरको बेड टाइम स्टोरी पनि हाम्रो हिमालयनबाट नै एउटा शिशु स्टोरी टेलिङबाट सुरु भएको भनिन्छ बाहिरतिर। यी कुराहरूलाई अहिले जति बुझ्दै गयो होइन, कति मार्मिक छ, कति भावुक छ, कति भावनामा चेन्जेस ल्याउँछ। जबसम्म भावनामा चेन्ज आउँदैन भने हामी को हौँ, कसरी बाहिरी कुरोमा चेन्ज आउन सक्दैन।
त्यो पोइन्ट म खासै अघिदेखि तपाईँसँग जान्न खोजिरहेको छु कि ठ्याक्कै त्यो पोइन्ट, त्यो सिफ्टको पोइन्ट ठ्याक्कै के कुराले न तपाईँ कर्म गरिरहेको क्षेत्रमा त्यो केही त्यस्तो केही इन्सिडेन्ट भयो कि अथवा तपाईँको व्यक्तिगत जिन्दगीमा केही त्यस्तो क्षण भयो कि केले चाहिँ तपाईँलाई ट्रिगर गरेर तपाईँ त्यो हुन्छ नि आफ्नो व्यक्तित्वलाई चाहिँ सिफ्ट गर्नेतिर, अब म यतातिर जान्छु, म अध्यात्मको खोजीमा हिँड्छु, अब म आफूलाई चिन्छु, अब म आफ्नो जिन्दगीलाई चिन्छु, म यो धरतीमा आउनुको रिजन के रहेछ, म आफूले आफूलाई त्यसरी खोताल्छु भन्ने स्थितिमा त्यो खालको निष्कर्षमा तपाईँ पुग्नुभयो?
मेरो त यो खासमा लडाइँमा रगत होइन, जब कि मेरो बडी आर्मरमा, मेरो राइफलमा रगतबाट होइन कसैको रगत बगिरहेको थियो। अनि रगत बग्ने क्रममा मेरो बायाँ हातमा होइन एउटा सानो छोरी जस्तो मान्छेले हात उठाइसकेपछि अनि मेरो भावनामा धेरै चेन्जेसहरू आयो होइन। अनि त्यतिखेर लडाइँको दौरानमा के रियलाइज भयो भने म जुन काम गरिरहेको छु होइन, म जुन रिजनले रगत बगिरहेछ, मेरो मुटुको आफ्नै रगत धड्किरहेको छ, अनि अरू जसैको पनि रगतको मुटुको धड्कन छ, त्यो चाहिँ फरक फरक हुँदो रहेछ होइन, त्यो सत्यता नरहेछ होइन। सत्यता चिन्नको लागि त हामी कुनै एउटा आफू नो जुन इमोसन छ, जुन त आँखाले हेरिन्छ, त्योभन्दा भित्री अन्तरात्म तरिकाले मात्रै सत्यताको पत्ता लगाउनु रहेछ। जुन आँखा, जुन बुझाइले म लडाइँमा रगत आफ्नो ज्यान दिन तयार थिएँ, त्यो पनि सत्यता चाहिँ नरहेछ भन्ने कुरो रियलाइज चाहिँ मलाई लडाइँमा रगतको त्यो छापै छाप भएको ठाउँमा रियलाइज भइसकेपछि मेरो अलिकति आफ्नो मेरो आँखाले नै मलाई ढाँट्या रहेछ होइन।
भनेपछि तपाईँ त्यो स्थितिमा पुग्नुभयो जहाँ एउटा कृष्ण थापा कसैको रगत देखेर कसैको जीवन मरणसँग डराउँदैन थियो, त्यो आत्मविश्वास बोकेर हिँड्थ्यो, त्यो मान्छे जीवनको एउटा छेडमा रगतसँग, घाउसँग, चोटसँग डराउने स्थितिमा पुग्यो होइन त?
डराउनु भन्दाखेरि पनि अब डराउनु चाहिँ डराएको त होइन, तर के भयो भने जुन कुराले हामीले देखिरहेको थियौँ, हिँडिरहेको थियौँ, जुन कुराले म भिजनमा त्यहाँ पुगेको थिएँ, त्यो चाहिँ सत्यता नरहेछ भन्ने मलाई रियलाइज भयो त्यहाँबाट।
जब रियलाइज भइसकेपछि मैले चाहिँ अब सत्यताको खोजी के रहेछ त, त्यसो भने म मर्न त मर्नुपर्छ, मेरो सत्यताको मर्नुको कारण के रहेछ, म रिजन म यहाँको कारण के रहेछ भन्ने खोज गर्नलाई चाहिँ बाहिर संसारबाट सिक्न नसकिने रहेछ। त्यसको लागि चाहिँ आफ्नो अन्तर्यामभित्र आफूले नै भित्री डिप डाउन खोज्न पर्ने रहेछ, जुन खोजको सुरुवात चाहिँ यही जन्मभूमिबाट हुँदो रहेछ भने त्यहाँबाट मलाई रियलाइज भयो।
आफूभित्रको खोजी चाहिँ कसरी गर्ने रहेछ?
आफूभित्रको खोजी चाहिँ नि अब त्यसमा अब
आफूभित्र आफूलाई खोज्नु त एउटा जटिल प्रक्रिया हो नि, होइन र?
एकदमै जटिल, एकदमै जटिल, यति साह्रो जटिल छ कि जति बुझ्दै गयो त्यति धेरै झन् गाह्रो, झन् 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 बुझ्दै गयो झन् गाह्रो। अब त्यस पनि के हुँदो रहेछ भने जब पनि हामी त अब जेनेरेसनसम्मको हामीसँग त बायोलोजिकल अनि के अरे जेनेटिकल मेमोरीहरू छ हुँदो रहेछ आफूभित्र। यी कुराहरूलाई निकाल्नलाई जरैदेखि निकाल्दै जाँदा निकाल्दै जाँदा बुझ्दै जाँदा झन् निकाले झन् आउँछ, झन् निकाले झन् आउँछ। यसको लागि बुझ्नलाई त पहिला कुरो म को हुँ, म के हुँ, मैले के गरिरहेको छु, त्यो सबै कुरो बिर्सिन पर्यो। जबसम्म म के गर्दैछु, म यो हो भनेर चिनिने बित्तिकै हाम्रो सोचाइको भावनाहरू त्यो प्रति जान्छ भने हाम्रो रियल सत्यता पत्ता लगाउन सकिँदै सकिँदैन। अनि त्यसपछि नै हाम्रो वैराग्यहरू सुरु हुन पर्यो, होइन? म केही पनि होइन, म कोही पनि होइन, अनि म कोही भन्दा ठुलो पनि छैन, कोही भन्दा सानो पनि छैन, धनी गरिब केही छैन भन्ने जब आफ्नो सोचाइमा चेन्ज आउँछ नि र बिस्तारै बल्ल आफ्नो भावनात्मक कुराहरूलाई सोचाइलाई हेर्दै बुझ्दै जाँदा जाँदा अनि त्यसपछि जबसम्म हामी के अरे मौन हुँदैनौँ, जबसम्म हामी वैराग्य हुँदैनौँ, त्यति तबसम्म त्योभन्दा अगाडि चाहिँ कुनै पनि एकदम हामी क्लोज पनि हुँदैन कि आफ्नो आफ्नो चिन्हको लागि, मेरो आफ्नो विचारमा।
आफूलाई चिनिसकेपछि मात्र जीवनलाई चिनिन्छ हो।
एकदम जब आफूले मौनलाई चिन्न सकिन्छ, होइन, जबसम्म मौनतामा हुँदैनौँ, मौनतालाई चिनिँदैन भने आफूलाई चिन्न एकदमै साह्रो पर्छ।
त्यो स्वर, त्यो बाहिरी स्वरदेखि लिएर भित्री स्वर, त्यो सबैलाई हटाउनुपर्छ र मौनतामा, साइलेन्समै जानुपर्छ।
एकदम त्यो एकदमै फर्स्ट स्टेप मात्रै, होइन। त्यसपछि मौनतामा गइसकेपछि बल्ल हामीले आफ्नो मुटुको धड्कनलाई, आफ्नो श्वास प्रश्वासलाई, अनि जुन आफ्नो मुटुको धड्कन र श्वास प्रश्वास अनि सत्यतासँग मिल्न जुल्न सक्छ, त्यतिखेर बल्ल अनि आफ्नो अलिकति मात्रै आफ्नो भनौँ न आत्मालाई चाहिँ अलिकति नजिकबाट हेर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो अध्यात्मको यो अन्तिम क्षण भनेको चाहिँ अथवा अन्तिम बिन्दु भनेको चाहिँ ईश्वरको खोजी हो, त्यस्तो लाग्छ तपाईँलाई?
भनिन्छ, होइन, भनिन्छ, कसैले ईश्वर भन्छ, कसैले होइन, अब जे भने पनि आफ्नो विश्वास र आफ्नो आस्था, आफ्नो के अरे आफूले कुन तरिकाले चिनिन्छ, तर त्यो कुरोमा म पनि विश्वास गर्छु।
भनिन्छ।
एउटा एनर्जेटिक फर्म हुन्छ, होइन, एउटा एनर्जेटिक सत्यता हुन्छ, जुन कुरो चाहिँ नि ड्युअलिटीमा हुँदैन, होइन, कन्फ्लिक्टमा हुँदैन, वाननेसमा हुन्छ, जुन कुरो चाहिँ हामी अवेर भएर नै कन्सियसली आफ्नो मनको नजिक हुन सकिन्छ जस्तो लाग्छ।
नेपालमा पनि एउटा दृष्टान्त के छ भने नेपालका धेरै मन्दिरहरूमा मगरहरू मूल पुजारी भएर चाहिँ धार्मिक सांस्कृतिक विरासत जोगाइरहेका छन् के, त्यो यथार्थ हो अहिलेको, होइन? तपाईँ पनि त्यही पुर्खाको विरासत थाम्ने वा भनौँ त्यसलाई जोगाउने, त्यसको जगेर्ना गर्ने अब जुन त्यो कर्तव्य बोध भएर चाहिँ यो अध्यात्मको बाटोमा लाग्नुभएको हो, त्यो भन्न मिल्छ?
अब त्यसलाई त्यसरी पनि लिन मिल्छ होला, होइन, तर अब मेरो जुन
किनभने त्यो तार जोडिएको छ नि त, जस्तै सानोमा हजुरआमाको मन्त्रदेखि लिएर तपाईँको त्यो कर्तव्य बोधदेखि लिएर तपाईँको पारिवारिक पृष्ठभूमिदेखि लिएर, होइन, तपाईँ जहाँ जन्मिनु भयो हुर्किनु भयो त्यो जोडिन्छ नि त, त्यो हिसाबले।
अनि त्यो मिल्यो, होइन, किन भन्दा जुन हामीले अहिले भने जस्तो पनि त्यो मात्रै नभएर एउटा अहिले साइन्टिफिकली पनि प्रुभन भएको छ कि generational biological and the genetical कर्महरू चाहिँ कनेक्सन हुन्छ भनेर अहिले साइन्सले पनि ब्याक गरिसक्यो, होइन। त्यो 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 हुनसक्छ। अब जब कि म मेरो कन्सियस मेरो अवेरनेसमा चाहिँ मेरो जुन आफूले सङ्घर्ष गरेको बाटो छ त्यसमा पनि अफकोर्स हेल्प गर्यो होला, होइन। मैले भने जस्तो मेरो फर्स्ट मेमोरी नै मेरो आमा हजुरआमाको के अरे होइन, बिहान बिहान उठ्ने जुन उहाँले गर्ने ध्यान अध्ययनहरूको मेरो कानमा गुजिरहेको हुन्छ।
तपाईँलाई यो जस्तै यो अब यो अध्यात्मकै बाटोमा लाग्नु भएको पनि धेरै समय भइसक्यो तपाईँ होइन, यो कुनै क्षण कुनै त्यो अनुभूति आफूभित्र त्यस्तो भएको छ जहाँ चाहिँ तपाईँलाई लाग्छ ल म अब अध्यात्मसँग साक्षात्कार भइसकेँ अथवा ईश्वरसँग साक्षात्कार भइसकेँ भन्ने खालको पलहरू केही सम्झनुहुन्छ? त्यस धेरै छ।
धेरै छ, धेरै छ। मेरो आफ्नो के अरे अन्तरात्मक एक्सपिरियन्सहरू। अब भन्न त अब कस्तो हुन्छ भने मेरो आफ्नो एक्सपिरियन्सलाई बाहिर सेयर गर्दाखेरि मान्छेले एउटा कुन हिसाबले हेर्छ, कुन हिसाबले बुझ्छ भन्ने कुरो त अब त्यो आफ्नो आफ्नो भ्यूमा हुन्छ। मेरो आफ्नै एक्सपिरियन्समा लडाइँको दौडमा जब धेरै गोलीहरू आउन, मप्रति बोलेर आउने बुलेटको गोलीहरू आउँथ्यो होइन, त्यसमा म आफूलाई जुन मरणको महसुस हुन्थ्यो त्यतिखेर पनि, अनि के अरे मलाई आफ्नो ध्वनि होइन, बाँसुरीको ध्वनिहरूको यादहरू आउँछ, जुनमा अनि आफू मरेर बाँचेको जस्तो धेरै महसुस हुँदाखेरि पनि आफू दाहिने बायाँको होइन गोरा साथीहरू सबै रगतै रगतले मर्दा पनि आफू बाँचेको एउटा धेरै क्षणहरू छन्। अनि अर्को चाहिँ नि जब हामी यो मनाङ हिमलुङ हिमालमा हामी धेरैचोटि गइसक्यौँ। हिमलुङ हिमालमा 6-7 हजार मिटर बस्दाखेरि जहिले म चाहिँ नि एकदमै राति अल्टिच्युडमा निद्रा लाग्दैन होइन, अल्टिच्युड हुँदाखेरि निद्रा नलाग्दाखेरि चाहिँ नि हामीले कहिले पनि राति के अरे यो आकाशतिर हेर्न चाहिँ नि बिर्स्नुहुन्न। आकाशतिर हेर्दाखेरि चाहिँ नि एकदमै आफूलाई के अरे भनौँ न अब भगवान्हरूसँग क्लोज भएको महसुस हुने होइन। अनि त्यसपछि मेरो सबैभन्दा अनि त्यसमा त्यो मोमेन्टहरूमा आफूलाई 20 मिनट बसे जस्तो महसुस हुने, तर हेर्दाखेरि चाहिँ घन्टौँ बितेको हुन्थ्यो। अनि त्यसमा चाहिँ नि एकदमै मलाई चाहिँ नि यो अब मिल्की वे ग्यालेक्सीसँगको कनेक्सनहरू जुन हाम्रो हिमालयन होइन, हिमालयन रेन्जको छायाकरण नै मिल्की वेको ग्यालेक्सीसँग भएको कुराहरू, अनि जति पनि पहाड, खोला नाला, सप्त ऋषिहरू, सप्तकोशीहरू सबै नै चाहिँ मलाई हाम्रो मिल्की वेको ग्यालेक्सीको चाहिँ छाया जस्तो लाग्छ होइन।
हामी त्यो हिमालको कुरामा पनि म अहिले आउँछु। जस्तै तपाईँ अहिले पनि बेलायत बस्नुहुन्छ, त्यहाँ बेलायतको सभ्यता संस्कृतिसँग पनि परिचित हुनुहुन्छ, यहाँको संस्कृति यहाँको धर्मसँग पनि परिचित हुनुहुन्छ, कति फरक पाउनुहुन्छ यहाँको आध्यात्मिक चेत, यहाँका मानिसका आध्यात्मिक चेत, यहाँको मान्छेको आध्यात्मिक यात्रा र त्यहाँका मान्छेले बनाउने त्यो सोचमा कति फरक पाउनुहुन्छ?
धेरै नै फरक छ, धेरै नै फरक छ। जस्तो कि हामी यस्तो खालको फरक छ कि हामी चाहिँ नि हामी जुन नेपालको परिवेशमा हामी चाहिँ नि हाम्रो जेनेरेसन पुर्खाहरूको रगतसँग सहित हामी बगिरहेको छौँ होइन। हाम्रो कनेक्सन छ, पूजा आजा धर्म रीतिरिवाजले नै हामीलाई कनेक्सन देखाइरहेको छ भने जबकि अब बेलायतमा चाहिँ नि त्यो कनेक्सनै छैन कि उनीहरू चाहिँ एकदम फ्रन्टल कोर्टेक्स भएर अगाडि मात्रै कुदेको कुदैछ, कुदेको कुदैछ। अब तपाईँ हामीलाई थाहा भएकै कुरा हो, अहिले त उहाँहरूले बल्ल यो हाम्रो यो आध्यात्मिकलाई एकदम प्रायोरिटी दिएर कतिले यति यति महत्त्वपूर्ण छ होइन। म आफैले पनि चाहेको खण्डमा एभ्री दिनमा चाहिँ मैले मेडिटेसन अथवा एउटा आध्यात्मको खोजीको लेसन चलाएर म त्यो स्टेजमा छु अहिले होइन। त्यति धेरै डिमान्ड छ है।
तपाईँ यति लामो समयदेखि बेलायत बस्दै हुनुहुन्छ, तपाईँको अहिले कुरा सुनेर मलाई के लाग्यो अथवा म के निष्कर्षमा पुगेँ भने बेलायतीले पनि यहाँको पूर्वीय दर्शन धर्म संस्कृतिबाट सिकेर चाहिँ आफ्नो अध्यात्मको यात्राको चाहिँ सुरुवात गर्नुपर्छ भन्न खोज्नु भएको हो।
एकदमै एकदमै उनीहरू खोजीमा छ, उनीहरूलाई त्यो महसुस छ होइन। एउटा म जस्तो एउटा साधारण व्यक्तिले त गएर अब उहाँहरूले कति के अरे रिक्वेस्ट गरिरहेको हुन्छ होइन। मैले अहिले शिविरहरू, मेडिटेसन क्लासहरू पनि धेरै नै चलाउँदै आइरहेको छु, 2 वर्ष 3 वर्ष अगाडिदेखि नै डिमान्डेड पनि छ। अनि मैले भने जस्तो एभ्री सिङ्गल डे चाहेको खण्डमा 365 दिनै शिविर चलाएर भन्न सकिन्छ भने त्यति डिमान्ड छ। अनि जुन कुरो चाहिँ म आफैले पत्ता लगाएको होइन, जुन कुरो चाहिँ हजारौँ लाखौँ वर्षदेखिको हाम्रो नेपाल मातृभूमिबाट छ, त्यो कुरोमा हामीले त म रियलाइज मात्रै भयो हो नि त होइन। जुन कुरो अहिले रियलाइज हुनु भनेको त्यो कुरो अगाडि नै थियो होइन। म आफैले खोज तलास गरेर मलाई मात्रै त्यो नलेज आयो। किन भन्दाखेरि भनेपछि यो नलेज त पहिले हजारौँ लाखौँ वर्षदेखि यहाँ छ, यही ठाउँमा मात्रै छ। अनि त्यही भएर अनि यो चाहिँ एकदमै आफूलाई पनि एउटा गर्वको कुरा हो होइन। हामी नेपाली संसारमा जहाँ भए तापनि आफ्नो जन्मभूमिलाई ले दिएको सिकाउन खोजेको कुरो छ, त्यो चाहिँ आफू जहाँ जसरी भए पनि कर्मभूमिमा गएर बाँड्नु चाहिँ एउटा त्यो पनि एउटा ठुलो कुरो हो।
मैले एउटा कुरा तपाईँमा धेरै फरक पाएँ क्या, जस्तै मान्छेहरू नेपाली विदेशमा बसिसकेपछि विदेशका कुरा सिक्ने कुरामा अथवा विदेश गएर सिकेको कुरामा एकदम प्राउड गर्छन्। तपाईँ चाहिँ नेपालकै कुराहरूलाई चाहिँ विदेश लान एकदम इच्छुक देखेँ क्या मैले, होइन? जस्तै तपाईँ बेला बेलामा यहाँ नेपाल पनि आउनुहुन्छ होइन, विशेष गरी नेपाल आउँदाखेरि कुनै न कुनै हिमाल चढ्नुहुन्छ, त्यो हिमालको चिसोपनले चाहिँ के त्यसले पनि शान्ति दिन्छ?
एकदमै यसमा त हिमाल पहाडले चाहिँ हामीलाई फिजिकल लेभलमा एउटा सर्भाइभलको लेसन सिकाउँछ होइन।
यसमा साइन्स पनि जोडिएको छ।
एकदमै अब हामीलाई चाहिँ बाँच्नको लागि अनि श्वास प्रश्वासको लागि अनि त्यसपछि फिजिकल वेलबिङको लागि एउटा हिमालले सिकाउँछ।
कसरी?
त्यसमा पनि अब साइन्टिफिकली कुरा गर्दाखेरिमा अब हाम्रो पृथ्वी गोलो छ होइन, गोलो मात्रै नभएर एउटा टिल पनि छ होइन, 13-14 डिग्री सेन्टिग्रेड। त्यसमा पनि हिमालयन रेन्ज चाहिँ संसारको सबैभन्दा कोर अफ the सेन्टरबाट चाहिँ फर्देस्ट वे हुन आउँछ। त्यसमा हुँदाखेरि कसरी हामीलाई सफरिङमा होइन, हाम्रो पिटिएसडी मेन्टल हेल्थमा कसरी के अरे हेल्प गर्छ त ग्राभिटी। अनि त्यसपछि फेरि संसारमा सबैभन्दा पहिलोचोटि घाम लाग्ने भनेकै अभियसली वर्ल्डको हाइएस्ट प्लेसमा लाग्छ। लास्ट भनेको नि संसार हाइएस्ट प्लेसमै के अरे सूर्यको किरण पर्छ। हामी बाँच्नु लाइफ हिलिङ भनेकै ताप हो होइन, जुनमा चाहिँ संसारको सबैभन्दा ठुलो चट्टानहरू नेपालमै छ। अनि संसारको सबैभन्दा धेरै चट्याङ पर्ने नेपालै हो। चट्याङ पर्दाखेरि जुन कुरो बायोकेमिस्ट्री चार्ज हुन्छ नेपालै हो होइन। त्यो बायोकेमिस्ट्री चार्ज हुनु भनेको चाहिँ हिलिङ हो होइन। जुन कुरो चाहिँ हामी त्यही भएर चट्टानलाई पूजा गर्छौँ, त्यो भनेको एउटा रियल सोर्स अफ एनर्जी हो होइन। Being alive, being a human, त्यो चाहिँ नेपालमा मात्रै पाउँछ, संसारमा कहीँ पाउँदैन भनेदेखि यी कुराहरू चाहिँ साइन्टिफिकली प्रुफ छ होला, कोही अरूले बोल्न चाहला नचाहला। र त्यही भएर अनि हाम्रो नेपाल एउटा भनौँ न अब यस जन्ममा यस्तो ठाउँ छ जुन ठाउँमा चाहिँ पछि एउटा हिलिङ प्लेस होइन, मानवतालाई सभ्यता साइन्टिफिकली आधुनिक तरिकाले नहोला तर एउटा हाम्रो एउटा एन्सियन्ट विस्डम जुन कुराहरू छ होइन, जुन कुरो चाहिँ सत्यतासँग सम्बन्धित छ, जुन कुरो चाहिँ मानवतासँग सम्बन्धित छ,
विश्वको ध्यान र अध्यात्मको चाहिँ केन्द्र नेपाल बन्न सक्छ होइन?
भन्न सक्छ होइन, हो नेपालै हो, नेपालै हो।
नेपाल हो नै।
यसमा तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरो हो होइन। यसलाई अब कसरी अब हेर्नुहोस् होइन, संसारको डामाडोल कुण्डदेखि मुक्तिनाथदेखि लिएर अब जसी संसारको हिमालयदेखि लिएर यसरी बनाइसक्यो होइन, भौगोलिक हिसाबले यो त एउटा एकदमै महसुस
जुन खोलाले, जुन वन जङ्गलले, जुन हिमालले हामीलाई धेरै कुरा दिन्छ, त्यो महत्त्व, त्यसको महत्त्व हामीले बुझेकै छैनौँ होइन?
एकदमै बुझेकै छैन लाइफ। एकदम एउटा कुरो तपाईँलाई के भन्न मन लाग्यो भने तपाईँ हामी सबैजना मुक्तिनाथमा गएका छौँ। अहिले आएर संसारभरि कोल्ड डिप थेरापी भनेर भाइरल भएको छ होइन, कोल्ड वाटर थेरापी भनेर हो कि होइन। मान्छे आइस कोल्डमा बस्ने अरे, बक्सिङहरू आइस कोल्डमा बस्ने अरे, रग्बी प्लेयर फुटबल प्लेयर खुट्टादेखि कोल्डमा बस्ने अरे।
त्यो मसल स्ट्रेस हटाउन भनेर भन्छ।
आउँछ। जुन कुरो चाहिँ तपाईँले मुक्तिनाथमा जानुभयो भने दुईवटा कुण्ड छ होइन, 108वटा धारा छ। यो त आजको कुरो होइन नि, यो त हजारौँ वर्ष अगाडिको कुरा हो। त्यो कुरो चाहिँ कसैलाई थाहा छैन। जुन कुरोलाई चाहिँ खैरेले एक दुई 20 वर्ष अगाडि गरेर गइसकेपछि उनीहरू भाइरल भएर करोडौँ लाखौँपति भएर कलर थेरापी भएर बसेको छ। त्यो कहाँबाट आएको त्यो होइन? त्यो त यही भूमिबाट आएको हो नि त होइन, यही भूमिबाट आएको कुरा हो। यो कुरो चाहिँ नि कुनै समयसँग तुलनै छैन।
होइन। अनि यस्तो नलेजहरूलाई पाएर पनि हामीले होइन बुझेर पनि हामीलाई अलिकति महसुस नभएको कुराहरू छ, जुन कुरो चाहिँ नि हामीले चाहिँ नि एउटा मनन गरेर महसुस गरेर अलिकति आध्यात्मिक भएर यसलाई सिरियसली होइन संसारमा पुर्याउनु जरुरी छ। त्यो चाहिँ मलाई म एउटा भनौँ एउटा सानो आफूले सकेसम्मको।
जस्तै पछिल्लो समय चाहिँ मानिसहरू, जस्तै धेरैजना मानिसहरू धर्म छैन, अध्यात्म केवल भ्रम हो भन्ने आवाजहरू पनि पछिल्लो समय बढिरहेको छ क्या नेपालमा होइन। मान्छेहरू नास्तिकतामा विश्वास गर्ने होइन, धर्म परिवर्तन गर्ने कुराहरू पनि एकदम धेरै नै समाजमा स्थान पाइरहेको छ। तपाईँ भने बेलायतको भौतिक सुख समृद्धि त्याग गरेर नेपालमा अध्यात्मको खोजीमा आउनुभएको छ। अब यस्तो यो आफ्नो धर्म त्याग्ने, आफ्नो धर्म संस्कृति त्याग्ने, नास्तिकताको बाटोमा लाई चाहिँ आफूलाई लैजाने मान्छेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हामी चाहिँ नि एकदम यो सेन्सरी वर्ल्डमा बस्न भएन होइन। जुन सेन्सले भनेको छ, जुन सेन्सले कानले सुनिन्छ त्यो कुरालाई विश्वास नगरिकन आफ्नो नाद, आफ्नो ध्वनि, आफ्नो सत्यता कुरालाई म यहाँ हुनुको कारण होइन, यो देशमा म एउटा मेरो म जुन अहिले कृष्ण थापा भनेर यो ठाउँमा बोलिरहेको छु, यो त यत्तिकै भएको होइन नि। म कृष्ण थापा यो अहिले यत्तिकै आएको होइन नि। यसमा त हजारौँ लाखौँ करोडौँ जीवनको चाहिँ सङ्घर्ष होइन, सर्भाइभ भएर त्यसको फल हो नि त, त्यसको कर्मको फल हो नि त म होइन। भनेदेखि त्यो कुरालाई यत्तिकै सुटक्क बिर्सिएर होइन, अन्धविश्वासमा मैले यो मलाई एउटा भौतिकता मिल्ला अथवा मलाई मान्छेले अरूले अरूको नजरमा राम्रो होला भन्ने हिसाबले आफ्नो मननलाई, आफ्नो डिएनए, आफ्नो जेनेटिकल बायोलोजिकल अनि जुन मातृभूमिको हजारौँ वर्षको देनलाई चाहिँ बिर्सेर एउटा इन्टेलेक्चुअल नलेजले डाटा बेस अरूले भनेर सुनेको आधारमा डिसिजन गर्नु भएन होइन। म यहाँ हुनु भनेको त लाखौँ करोडौँ वर्षको then, तपस्या, तप तप तपेर सङ्घर्ष गरेर कति जन्ममा को एउटा सानो बिउको म त जरा मात्रै हो नि त। भने मैले गर्ने डिसिजनले आउने हजारौँ करोडौँ के अरे जेनेरेसनलाई चाहिँ के असर पार्छ त भन्ने हिसाबले चाहिँ अलिक त्यति मात्रै सोचिदियो भने उहाँहरू अलिकति क्लोज पुग्न सक्नुहुन्छ कि।
पक्कै पनि तपाईँको जुन तपाईँको भोगाइ छ जीवनको, जुन तपाईँको कथा छ, पक्कै पनि हाम्रो अबका पिँढीलाई चाहिँ त्यसले ठुलो एउटा मोटिभेसन होइन दिने नै छ भन्ने म विश्वास छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तै अब तपाईँको जीवनको यथार्थलाई बुझ्ने यात्राको गन्तव्य चाहिँ के हो? अब यो यात्रा त तपाईँ निरन्तर हिँड्दै हुनुहुन्छ होइन, आफ्नो हिसाबले जिउँदै हुनुहुन्छ, तर यसको गन्तव्य चाहिँ यहाँ हो, म यहाँ पुगेपछि चाहिँ म स्टप गर्छु अथवा यहाँ पुगेपछि सकिन्छ भन्ने त्यस्तो केही छ कि के छ? यसको गन्तव्य के छ?
त्यस्तो गन्तव्य त अब भन्न सकिँदैन होइन। यो अन्न पानीको शरीरले दिएसम्म चाहिँ नि म आफूलाई एकदमै अझै यो देशको मातृभूमिले सिकाउन खोजेको कुराहरू, देनहरूलाई कसरी आफूले ध्यान अध्ययन गरेर अनि त्यसपछि बुझ्न पाएँ, अनि आफूले पनि बुझ्न पाएँ, अनि त्यसलाई पनि आफ्नो एउटा लाइफमा जुन खालको जुन मेरो सङ्घर्ष लडाइँहरू, धेरै साथीहरूको मृत्यु रोजाइ, आफू पनि यो स्टेजमा छु र त्योलाई चाहिँ कसरी आफ्नो यो जुन देशले सिकाउन खोजेको आध्यात्मिक कुराहरूलाई संसारमा धेरै नगरे पनि केही मात्रा मात्रै पनि सेयर गर्न सक्यो भने त्यही नै एउटा खुसीको कुरा हुन्छ।
तपाईँको जीवन रहेसम्म यो अध्यात्मको खोजी रहि नै रहन्छ, जारी रहन्छ।
एकदम एकदम।
ठिक छ कृष्णजी, समय दिनुभयो, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।